प्रस्तुत भइसकेको छ। त्यसका सम्बन्धमा जानकारी गराउनको लागि उक्त कार्यदलका सदस्य सचिव तथा परराष्ट्र मन्त्रालयका सहसचिव श्री रामकाजी खड्काज्यू हामीसँग हुनुहुन्छ। तेस्रो विषय परराष्ट्र मन्त्रीज्यू र युक्रेनका समकक्षी बीचको टेलिफोन वार्ता र यसबीच शिष्टाचार भेटघाटका विषयहरू रहेका छन्। चौथो अन्तर्मन्त्रालय समन्वय र अन्तर्क्रिया सम्बन्धी विषय रहेको छ। पाँचौँ विषय लिपुलेखका सम्बन्धमा नेपालको धारणा जुन हामीले सार्वजनिक गरिसकेका छौँ उक्त विषय रहेको छ। त्यस्तै नेपाल र भारतबीच स्थापना भएका विभिन्न संयन्त्रहरू छन्, ती संयन्त्रका बैठकहरूका बारेमा पनि यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। त्यसैगरी यदुनाथ खनाल लेक्चर सिरिजको बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। उक्त सिरिजको पाँचौँ संस्करणको आयोजनाका सम्बन्धमा यहाँहरूलाई हामीले अद्यावधिक विवरण उपलब्ध गराउनेछौँ। त्यस्तै विदेश स्थित केही नेपाली कन्सल जनरल र कन्सलहरूलाई पदमुक्त गरिएको विषय पनि हामीले आज समावेश गरेका छौँ। यसैगरी नेपाल रोमानिया द्विपक्षीय संयन्त्रको बैठक सम्पन्न भएको विषयमा पनि थप विवरण यहाँहरूलाई उपलब्ध गराउनेछौँ। त्यसैगरी दक्षिण तथा मध्य एसियाका US special envoy His Excellency Sergio गोरको भ्रमणका विषयमा थप जानकारी यहाँहरूलाई उपलब्ध हुनेछ। त्यसैगरी मन्त्रालयले सुरु गरेको प्रदेश स्तरीय समन्वय कार्यक्रमहरू खास गरी आर्थिक कूटनीतिको विषयमा ती विषयहरू पनि यहाँहरूलाई उपलब्ध गराउनेछौँ। अनि सिंहदरबारमा आज सम्बन्धी जुन सरकारको कार्यक्रम छ त्यसमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको र हामीले पनि अपडेट्सहरू दिँदै गरेको विषय पनि अर्को महत्त्वपूर्ण विषय रहेको छ। यसैगरी क्षेत्रीय सङ्गठनहरूमा नेपालको सहभागिता र आगामी क्षेत्रीय सहकार्यका कार्यक्रमहरूको बारेमा पनि हामीले यहाँलाई जानकारी गराउनेछौँ। यसैगरी हुन्डी नियन्त्रणका लागि भएका प्रयासहरू र के उपलब्धिहरू पनि यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। त्यसैगरी दक्षिण पूर्वी एसियामा अनलाइन स्क्यामिङ र नेपालीहरूको उद्धारको विषय पनि अर्को महत्त्वपूर्ण विषय रहेको छ। र गैर आवासीय नेपाली सम्बन्धी जुन विधेयकको मस्यौदा तयार भइरहेको छ त्यसमा भएको प्रगतिको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। र अन्त्यमा राजधानी र कन्सुलर सेवाका सम्बन्धमा पछिल्ला जुन प्रगतिहरू छन् यहाँहरूलाई त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। र अन्त्यमा कार्यक्रम समापन गर्नु अघि यहाँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भने त्यो पनि हामीले लिनेछौँ। सञ्चारकर्मी मित्रहरू, पश्चिम एसियाको अवस्थाको विषयमा कुराकानी गर्नुपर्दा उक्त क्षेत्रमा विकसित पछिल्ला घटनाक्रमलाई हामीले नजिकबाट निहाली नै राखेका छौँ। उक्त क्षेत्रमा शान्ति र स्थायित्वका लागि हाम्रो जुन पूर्ववत धारणा छ त्यो अद्यापि त्यही नै छ, यहाँहरू जानकार नै हुनुहुन्छ। सम्बद्ध पक्षबाट युद्धविरामको पूर्ण पालना गरी शान्तिका लागि भएका कूटनीतिक प्रयासहरू सफल पार्नु अहिलेको सर्वाधिक प्राथमिकताको विषय हो। हामीले भन्दै आएका छौँ, वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम हो। युएईको फुजेरामा यसै हप्ता भएको आक्रमणसहित केही घटनाहरू बाहेक विगत केही दिन यता त्यहाँको समग्र परिस्थिति सामान्यीकरणतर्फ उन्मुख भएको र दिगो शान्तिका लागि समझदारी बन्दै गएको देखिएको छ। यो सराहनीय विषय हो। साथै स्ट्रेट अफ हर्मुजको अवरोध खुलाउनका लागि द्विपक्षीय तथा बहुपक्षीय रूपमा समेत थप पहलहरू भइरहेको अवस्था छ। अवरोध छिट्टै खुल्ने र प्रभावित सप्लाई चेन र आकाशीयको बजार मूल्य बिस्तारै सामान्यीकरणतर्फ उन्मुख हुने अपेक्षा गर्न सकिन्छ। पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको छ। उहाँहरूको सुरक्षा र हितका विषयमा हामी निरन्तर सजग नै छौँ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम, कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणाली र उक्त क्षेत्रमा रहेका हाम्रा नियोगहरूमा राखिएका हटलाइनहरू हालसम्म पनि सञ्चालनमै रहेका छन्। हाम्रो मन्त्रालयमा रहेको जुन कन्ट्रोल रुम छ उक्त रुममा हालसम्म 148वटा कल, 48वटा इमेल र 107वटा अनलाइन मेसेज सहित 20जना फिजिकली प्रेजेन्ट भएर हालसम्म 323 पटक सम्पर्क गरिएको छ भने पछिल्लो 48 घन्टामा एउटा पनि सम्पर्क गरिएको छैन। यसैगरी कन्सुलर सेवा विभागमा खोलिएको जुन अनलाइन दर्ता प्रणाली छ उक्त प्रणालीमा हालसम्म 87,551 जनाले आफ्नो नाम दर्ता गराउनु भएको छ। यो सङ्ख्या पछिल्ला 15 दिनमा जम्मा 32 जनाले मात्रै बढेको छ, अर्थात् 32 जनाले थप भर्नुभएको छ।
कुनै समस्या परेमा नजिकको नेपाली नियोगमा सम्पर्क गर्न, स्थानीय रूपमा जारी सुरक्षा नियमहरू पालना गर्न र साइबर कानुन आकर्षित हुने विषयमा त्यस्ता वर्जित कुनै पनि गतिविधिमा संलग्न नहुन उक्त क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूमा हामी पुनः आग्रह गर्दछौँ। इरानमा रहेका 11 जना नेपालीहरूमध्ये स्वैच्छिक रूपमा तेहरानमै रहनुभएका 10 जना हाल सुरक्षित हुनुहुन्छ र दोहा स्थित हाम्रो नियोगको निरन्तर सम्पर्कमा पनि उहाँहरू हुनुहुन्छ। यसअघिको ब्रिफिङमा ती 10 जना मध्ये 2 जना फर्कन लागेको भनेका थियौँ हामीले। उहाँहरू समेत आफ्नो टिकट रद्द गरी अहिले तेहरानमै रहनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। साथै इरानको बन्दर अब्बासमा राखिएका नेपाली नागरिक अमृत झाको रिहाईको विषय हाल प्रक्रियामै रहेको छ। इरानको हालको विषम अवस्था र त्यहाँको न्यायिक प्रणाली अन्तर्गत केही कानुनी प्रक्रिया बाँकी नै रहेकोले केही समय लाग्न सक्ने देखिएको छ। इरानको परराष्ट्र मन्त्रालयबाट हामीलाई केसको अपडेट पनि प्राप्त भएको छ। हामी सम्बन्धित निकाय र परिवारसँग पनि सम्पर्कमा छौँ र यस विषयमा हाम्रो पहल हामीले जारी राख्नेछौँ। अब दोस्रो विषय, पश्चिम एसियामा विकसित घटनाक्रम र सोबाट नेपालमा पर्ने विभिन्न प्रभावका विषयमा अध्ययन गर्न माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा 2083 वैशाख 23 मा पेश गरिसकिएको छ। यस विषयमा उक्त कार्यदलका सदस्य सचिव र परराष्ट्र मन्त्रालयका सहसचिव श्री रामकाजी खड्काज्यूलाई थप जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। Sir, you have the floor.
धन्यवाद सर। उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सबैमा नमस्कार। नेपाल सरकार मन्त्रीपरिषदको मिति 82 चैत्र 13 को बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूको बुँदा नम्बर 95 को कार्यान्वयनका लागि मिति 82 चैत्र 16 को निर्णयअनुसार माननीय परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, पर्यटन मन्त्रालयका सचिवज्यूहरू सदस्य रहनुभएको एक उच्चस्तरीय अन्तर मन्त्रालय अध्ययन कार्यदल गठन भएको थियो। उक्त अन्तर मन्त्रालय उच्चस्तरीय कार्यदलको मिति 83 वैशाख 15 को निर्णयअनुसार अन्तिम रूप दिएको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गरिसकिएको छ। म उक्त प्रतिवेदनको केही विशेषताहरू यहाँ उल्लेख गर्ने अनुमति चाहन्छु। प्रतिवेदनमा कुल 142 पृष्ठ रहेका छन्। यसमा जम्मा 6वटा खण्ड रहेका छन्। यसबाहेक 8 पृष्ठको कार्यकारी सारांश, यसमा मुख्य निष्कर्ष, नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभावहरू, वैदेशिक रोजगारी र विप्रेषण, पर्यटन र हवाई यातायात, कृषि र उद्योग, ऊर्जा, इन्धन, खाद्यान्न र औषधि क्षेत्रमा परेको प्रभाव विश्लेषण गरिएको छ। यस अलावा नीति निर्माताको लागि सिफारिस अन्तर्गत नीतिगत प्राथमिकताहरूमा तत्कालीन प्राथमिकताहरू, मध्यकालीन तर्फ संरचनागत सुधारका प्राथमिकताहरू र दीर्घकालीनतर्फ संरचनागत सुधारका प्राथमिकताहरू सुझाव गरिएको छ। यसैगरी वैदेशिक रोजगारी, विप्रेषण, पर्यटन, ऊर्जा तथा इन्धन, कृषि, श्रमिक पुनर्स्थापना तथा आपतकालीन उद्धारका क्षेत्रमा लिनुपर्ने नीतिगत सुधारहरू उल्लेख गरिएको छ। प्रतिवेदनको पहिलो खण्डमा अध्ययनको पृष्ठभूमि, अध्ययन विधि, अध्ययनको सीमा, अध्ययन कार्यदल र कार्यदलको कार्यादेश लगायतका विषयहरूमा चर्चा गरिएको छ। प्रतिवेदनको दोस्रो खण्डमा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय तनाव एवं सङ्कटहरूको विश्वव्यापी प्रभाव र त्यसबाट नेपालको अर्थतन्त्रका विविध क्षेत्रहरूमा पर्ने क्षेत्रगत प्रभावको अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्ने क्रममा सन् 1990-91 मा भएको खाडी युद्ध, सन् 2011 को लिबिया सङ्कट, सन् 2022 देखि हालसम्म जारी रुस युक्रेन द्वन्द्व, सन् 2023 देखि इजरायल हमास युद्ध, सन् 1990 पछिका प्रमुख विश्वव्यापी स्वास्थ्य महामारीहरू तथा तिनको विश्वव्यापी प्रभाव र नेपालको अवस्था, साथै कोभिड-19 विश्वव्यापी महामारी र यी सबै सङ्कटहरूबाट नेपालमा परेको प्रभाव, साथै प्राप्त वैदेशिक रोजगार तथा श्रमिक सुरक्षा, आर्थिक आत्मनिर्भरता र आपूर्ति विविधीकरण, सङ्कट व्यवस्थापन तथा पूर्व तयारीका क्षेत्रमा भएको सिकाइ सम्बन्धमा उल्लेख गरिएको छ। यस अतिरिक्त यस खण्डमा विभिन्न मुलुकहरूले यस किसिमका तनाव तथा सङ्कटको प्रभाव न्यूनीकरण गर्न र सम्भावित झट्का सक्सहरू पर्न नदिन अवलम्बन गरेका नीति तथा रणनीति अध्ययन तथा असल अभ्यासहरूबारे चर्चा गरिएको छ। यस अन्तर्गत ऊर्जा सुरक्षा, आपूर्ति श्रृङ्खला सुदृढीकरणमा जोड दिएको छ। प्रतिवेदनको तेस्रो खण्डमा पश्चिम एसिया क्षेत्रको वर्तमान अवस्थाको समग्र अध्ययन र विद्यमान द्वन्द्वबाट दक्षिण एसियाको आर्थिक सामाजिक क्षेत्रमा पर्ने प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभावहरूको विश्लेषण गरिएको छ। यस खण्डमा जीसीसी मुलुकहरू, खाडी समन्वय परिषदका मुलुकहरू र इरान तथा इजरायलको राजनीतिक, आर्थिक, प्राविधिक, वातावरणीय, कानुनी क्षेत्रमा हालको द्वन्द्वले परेको प्रभावको विश्लेषण गरिएको छ र त्यसको सारांशमा चाहिँ धेरै कुराहरू छन्, लामै छ। यो कुरालाई मैले भनिरहँदा टाइम लाग्छ होला, त्यही पनि म केही केही चाहिँ उल्लेख गर्न चाहन्छु। जस्तै विश्वकै सुरक्षित क्षेत्रको रूपमा खाडी मुलुकहरूले कमाएको ख्यातिमा स्खलन भएको छ। सुरक्षा खर्च वृद्धि हुनुका साथै नागरिकमा सुरक्षाको त्रास बढेको छ। स्ट्रेट अफ हर्मुजको समुद्री मार्गमा आवागमन अवरुद्ध हुँदा निर्यात ठप्प भएको छ। ऊर्जा तथा इन्धन र उत्पादन उद्योग तथा केन्द्रहरूमा आक्रमण हुँदा, खास गरी ग्यास र तेल उत्पादन केन्द्रहरूमा आक्रमण हुँदा भौतिक पूर्वाधारको क्षति अत्यन्त बढी भएको छ। प्राय सबै मुलुकको आकाश नागरिक उड्डयनका लागि पूर्ण वा आंशिक रूपमा बन्द हुनुका साथै सुरक्षा चासो र ट्राभल एडभाइजरीहरूका कारण पर्यटन व्यवसाय उल्लेख्य रूपमा घटेको छ। औद्योगिक उत्पादन घटेको छ। नागरिकको रोजगारी न्यून भएको छ। आम्दानी घट्दा उपभोक्ता मागमा गिरावट आएको छ। जीवनस्तर घटेको छ। विदेशी लगानीमा कमी आएको छ। न्यून उत्पादन र उत्पादकत्व वृद्धि भएको छ। सार्वजनिक ऋणमा वृद्धि भएको छ। न्यून आर्थिक वृद्धि भएको छ। उच्च स्तरको मुद्रास्फीति छ। लगानीकर्ताको विश्वासमा कमी आएको छ। ढुवानी बिमा लागतमा वृद्धि र आपूर्तिको अवधि बढेका कारण लजिस्टिक्स सेन्टरहरू बन्द हुन थालेको देखिएको छ। यस अलावा यस चाहिँ परिस्थितिबाट दक्षिण एसियाको समग्र क्षेत्रमा परेको आर्थिक प्रभावको हिसाबले हेर्दाखेरि इन्धन, ग्यास, हवाई इन्धनको मूल्य अत्यधिक वृद्धि भएको छ। पश्चिम एसियाबाट आउने विप्रेषणको मात्रा घट्न सुरु भएको छ। पर्यटक आगमन न्यून भएको छ। व्यापार तथा लगानी घटेको, कृषिको लागि रासायनिक मल आयात महँगो भएको, औद्योगिक उत्पादनका लागि कच्चा पदार्थको अभाव भएको, इन्धनमा रासनिङ गर्नु परेको, महँगी बढेको अवस्था छ भनेदेखि सामाजिक प्रभावको हिसाबले हेर्दाखेरि दक्षिण एसियाका कुल 2 करोड 10 लाख मानिसहरू पश्चिम एसियामा बस्ने र त्यसमध्ये करिब 18 लाख नेपाली नागरिक रहेको सन्दर्भमा उनीहरूका आश्रित परिवारलाई आफन्तको जीवनको रक्षा तथा निजहरूको रोजगारी गुम्न सक्ने दोहोरो त्रास उत्पन्न भएको छ। यसले मनोवैज्ञानिक असर वृद्धि भएको छ। विप्रेषण आयमा जोखिम बढेको छ। उपभोग र खर्च न्यून गर्न दबाव सिर्जना भएको छ। गरिबीको रेखामुनिबाट भर्खर उक्सिएका कतिपय परिवार पुनः गरिबीको दुष्चक्रमा पर्ने जोखिम बढेको छ। विद्यालय जाने उमेरका बालबालिकाले शिक्षाको अवसरबाट वञ्चित हुन सक्ने अवस्था भएको छ। कतिपय परिवार डेट ट्र्यापमा पर्न सक्ने जोखिम बढ्नुका साथै घर परिवारको बचत समेत न्यून हुन सक्ने देखिएको छ। रोजगारी गुम्ने त्रास बढेको छ भनेदेखि खर्चमा मितव्ययिता अपनाउनु पर्ने बाध्यता भएको छ। त्यसैगरी प्रतिवेदनको चौथो खण्डमा नेपालको आर्थिक सामाजिक क्षेत्रमा पश्चिम एसियामा जारी द्वन्द्वको प्रभावको मूल्याङ्कन तथा विश्लेषण गरिएको छ। यसमा नेपालको कृषि, उद्योग, पर्यटन, व्यापार, लगानी, विप्रेषण, विदेशी मुद्रा सञ्चित र भुक्तानी सन्तुलन, ऊर्जा, इन्धन, खाद्यान्न तथा औषधि आपूर्ति र आर्थिक तथा सामाजिक क्षेत्रमा परेको प्रभाव विश्लेषण गरिएको छ। प्रतिवेदनको पाँचौं खण्डमा पश्चिम एसियामा विकसित घटनाक्रमले नेपालीहरूको वैदेशिक रोजगारी, अध्ययन र व्यवसायमा पार्ने प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभावहरूको विश्लेषणका क्रममा वैदेशिक रोजगारी, अध्ययन वा व्यवसायमा पर्ने प्रभावहरूको अध्ययन गरिएको छ। यसरी अतिरिक्त पाँचौं खण्डमा भारत, बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स, पाकिस्तान जस्ता मुलुकहरूले चालेका कदमहरू र अवलम्बन गरेका अनुकरणीय असल अभ्यासहरूका बारेमा पनि विश्लेषण गरिएको छ। यसैगरी यस खण्डमा स्वदेश फर्किने श्रमिकहरूको पुनर्संरचना, पुनः एकीकरण तथा रोजगारी व्यवस्थापनका उपायहरू बारेमा पनि अध्ययन एवं विश्लेषण गर्नुका साथै आपतकालीन परिस्थिति आइपरेमा नेपाली नागरिकहरूको उद्धारका लागि सम्भावित योजनाका विकल्पहरूको पनि चर्चा गरिएको छ। प्रतिवेदनको अन्तिम तथा खण्ड 6 लाई मूल खण्ड वा मुख्य उपलब्धिको रूपमा पनि लिन सकिन्छ। यस खण्डमा पश्चिम एसियामा जारी द्वन्द्वबाट नेपालमा पर्ने बहुआयामिक प्रभावहरू न्यूनीकरण तथा व्यवस्थापन गर्न चाल्नुपर्ने आगामी अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन नीतिगत तथा कार्यक्रमगत कार्यदिशा सुझाव गरिएको छ। यस्ता नीतिगत तथा कार्यक्रमगत उपायहरू कार्यान्वयनमा लैजाँदा अल्पकालको लागि 3 देखि 6 महिना, मध्यकालको लागि 6 महिनादेखि 2 वर्ष र दीर्घकालको लागि 2 वर्षदेखि 5 वर्षको समयावधि कायम गर्नु उपयुक्त हुने पनि सुझाव उच्चस्तरीय कार्यदलले दिएको छ। सुझावहरू प्रस्तुत गर्दा क्षेत्रगत रूपमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीतिगत तथा कार्यक्रमगत उपायहरू सुझावहरूबारे क्रमशः प्रस्तुति गरिएको छ। मैले यसलाई छोटकरीमा यति नै राख्न चाहेँ। बाँकी चाहिँ यो प्रतिवेदनको जुन छैटौँ खण्ड, जसलाई मैले मूल खण्ड अथवा मूल उपलब्धिको रूपमा पनि उल्लेख गरेँ, यो खण्ड चाहिँ यहाँहरूको जानकारीको लागि यो प्रेस ब्रिफिङ पश्चात हाम्रो वाट्सएप ग्रुपमा सेयर गरिनेछ। म यति कुरा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you sir. त्यो छैटौँ खण्ड हामीले तुरन्तै हाम्रो मिडिया ग्रुप छ त्यसमा यहाँलाई पठाउनेछौँ। अब तेस्रो विषयमा लागौँ। तेस्रो विषय परराष्ट्र मन्त्रीज्यूको युक्रेनी समकक्षीसँगको टेलिफोन वार्ता र यसबीच भएका केही शिष्टाचार भेटघाटहरूको विषयमा रहेको छ। 2083 वैशाख 17 गते माननीय परराष्ट्र मन्त्री शिशिर खनालज्यू र युक्रेनियन समकक्षी मिस्टर आन्द्रे सिबिहा बीच टेलिफोन कुराकानी भएको छ। सो अवसरमा युक्रेनमा युद्धबन्दीको रूपमा रहेका नेपाली नागरिकको रिहाई र स्वदेश फिर्तीका लागि उहाँले अनुरोध गर्नुभएको छ। साथै कृषि, पर्यटन र शिक्षा लगायतका विषयमा द्विपक्षीय सहयोग अभिवृद्धिका विषयमा पनि कुराकानी भएको छ। साथै माननीय परराष्ट्र मन्त्रीज्यूसँग विभिन्न मित्र राष्ट्रका राजदूतहरूले शिष्टाचार भेटघाट गर्नुभएको छ। ती अवसरहरूमा द्विपक्षीय सम्बन्धहरू थप प्रगाढ बनाउने र सहकार्य र सहयोगलाई थप सुदृढ बनाउने लगायतका विषयमा फलीभूत छलफलहरू भएका छन्। चौथो विषय अन्तर्मन्त्रालय समन्वय र अन्तर्क्रिया सम्बन्धी बैठकहरू सम्बन्धी रहेको छ। परराष्ट्र मन्त्रालयको समन्वयकारी भूमिकालाई थप प्रभावकारी बनाउन तथा द्विपक्षीय छलफल, वार्ता र भ्रमणहरू समेतको तयारी जारी राख्ने उद्देश्यले अन्तर्निकाय समन्वय र अन्तर्क्रिया हामीले जारी राखेका छौँ। हालसम्म ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या, कृषि तथा पशुपक्षी विकास र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयहरूसँग यस किसिमका समन्वय बैठकहरू सम्पन्न भएका छन् र यो अन्तर्क्रिया चलि नै रहनेछ। अब पाँचौँ विषय यहाँलाई थाहा भइसकेको विषय हो। लिपुलेखका सम्बन्धमा हाम्रो धारणा हामीले सार्वजनिक गरेका छौँ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा हामीले 2083 वैशाख 20 गते हाम्रो धारणा सार्वजनिक गरेका छौँ। यसबारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। 1816 सनको सुगौली सन्धिबाट नै महाकाली पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। नेपाली भूमि लिपुलेख हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको विषय पनि हामी उल्लेख गरेका छौँ। साथै लिपुलेख क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा पनि हामीले उक्त नोटमा स्पष्ट पारेका छौँ। नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहिआएको छ। यसैगरी छैटौँ विषय रहेको छ नेपाल भारत द्विपक्षीय संयन्त्रको बैठकहरू सम्बन्धी। नेपाल र भारत बीचको घनिष्ठ द्विपक्षीय सम्बन्धलाई विभिन्न संयन्त्रहरूको बैठक, सहकार्य र संलग्नताहरूले अझ सुदृढ बनाएका छन्। हालै 30 अप्रेलदेखि 1 मे 2026मा Joint Commission on Koshi and Gandak Project JCKGP र 2 मे 2026मा Nepal India Joint Team on Flood Forecasting Activities on Rivers Common to Nepal and इन्डियाका बैठकहरू काठमाडौँमा सम्पन्न भएका छन् भने अहिले आज र हिजो अर्थात् 7 र 8 मे 2026मा Joint Technical Team on Cooperation on the Power Sector JTT को बैठक नयाँ दिल्लीमा सञ्चालन भइरहेको छ।
अब सातौं विषय यदुनाथ खनाल लेक्चर सिरिजको पाँचौं संस्करण सम्बन्धी रहेको छ। परराष्ट्र मन्त्रालयले प्रत्येक वर्ष आयोजना गर्ने यदुनाथ खनाल लेक्चर सिरिजको यस वर्ष पाँचौं बैठक निकट भविष्यमा आयोजना गर्ने तयारी अगाडि बढेको छ। यस सिरिजको मिति, वक्ता लगायतका विषयमा हामीले आगामी ब्रिफिङमा यहाँहरूलाई जानकारी गराउनेछौँ। अर्को विषय विदेशीस्थित केही नेपाली अनरेरी कन्सल जनरल र कन्सलहरूलाई जिम्मेवारीबाट मुक्त गरिएको विषय रहेको छ। नेपाल सरकार मन्त्री परिषदको आज 2083 वैशाख 25 को निर्णयबाट विदेश स्थित 15 स्थानमा रहेका नेपाली अनरेरी कन्सुल जनरल तथा कन्सलहरूलाई जिम्मेवारीबाट मुक्त गरिएको छ। ती 15 स्थानमा अमेरिकाका क्यालिफोर्निया, मासाचुसेट्स र सियाटल, अस्ट्रेलियाका एडलेड, मेलबर्न र सिडनी, न्युजिल्यान्ड, मलेसियाको क्लाङ भ्याली, इन्डोनेसियाको जाकर्ता, इजरायलको रोहोबोट सिटी, साइप्रसको निकोसिया, जर्मनीको ब्रेमेन एन्ड लोवर स्याक्सोनी र वार्सा एवं स्लोभेनिया र माल्टा रहेका छन्। अनरेरी कन्सल सम्बन्धी नियमावली 2039को छैटौँ संशोधनको परिच्छेद 2 को नियम 7 को उपनियम 8 बमोजिम ती स्थानहरूमा उहाँहरूको सेवाको आवश्यकता र औचित्यता समेतका आधारमा सरकारबाट यो निर्णय लिएको हो। अब नवौं विषय रहेको छ नेपाल रोमानिया द्विपक्षीय संयन्त्रको बैठक सम्बन्धी। यही 4 मे 2026 मा नेपाल र रोमानिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। सोही दिन उक्त संयन्त्रको पहिलो बैठक रोमानियाको बुखारेस्टमा सम्पन्न पनि भएको छ। उक्त बैठकमा नेपाल रोमानिया बीचको आर्थिक सम्बन्ध विस्तार, जनस्तरका आदान प्रदानहरू, श्रम तथा कन्सुलर कार्यहरू र बहुपक्षीय सहकार्य लगायतका विषयहरूमा छलफल सम्पन्न भएको छ। अब अर्को विषय दक्षिण तथा मध्य एसियाका लागि युएस स्पेशल अन्भोय सर्जियो गोरको भ्रमणको विषय रहेको छ। दक्षिण तथा मध्य एसियाका लागि अमेरिकाका विशेष दूत स्पेशल अन्भोय सेर्जियो गोरले मिति 83 वैशाख 17 देखि 19 गतेसम्म नेपालको भ्रमण गर्नुभएको विषय यहाँहरूमा अवगत नै छ। उहाँ भारतका लागि संयुक्त राष्ट्र अमेरिकाको राजदूत समेत हुनुहुन्छ। उहाँले मिति 83 वैशाख 18मा माननीय परराष्ट्र मन्त्री र अर्थमन्त्रीसँग छुट्टा छुट्टै शिष्टाचार भेटघाटहरू सम्पन्न गर्नुभएको छ, भएका छन्। ती भेटहरूमा नेपाल र अमेरिकाबीच द्विपक्षीय सम्बन्ध थप सुमधुर बनाउने एवं व्यापार तथा लगानी विस्तार गर्ने विषयमा छलफलहरू केन्द्रित भएका थिए। अब अर्को विषय आर्थिक कूटनीति सम्बन्धी प्रदेश समन्वय कार्यक्रमहरूका बारेमा रहेको छ। आर्थिक समृद्धि सम्बन्धी सरकारको नीति अनुरूप परराष्ट्र मन्त्रालयले आर्थिक कूटनीतिलाई उच्च प्राथमिकतामा राखेको छ। प्रदेश स्तरीय समन्वय थप प्रभावकारी बनाउने उद्देश्यले मिति 83 वैशाख 22मा कोशी प्रदेशको विराटनगरमा नेपालको निर्यात, व्यापार, लगानी एवं पर्यटन प्रवर्धनका लागि परराष्ट्र मन्त्रालय र विदेशी नेपाली नियोगको भूमिका विषयक एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री, पर्यटन, वन तथा वातावरण मन्त्री, प्रदेश सचिवहरू लगायतका उच्च पदस्थ पदाधिकारीहरूको सहभागिता रहेको थियो र निजी क्षेत्रका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। प्रदेश र स्थानीय तहसँगको यो समन्वय र सहकार्य जारी नै रहनेछ। यसैगरी सिंहदरबारमा आजका लागि मन्त्रालयका जति पनि विषयहरू छन् ती विषयहरू सम्बन्धी अपडेट्स यहाँहरूलाई दिनको लागि म के थप जानकारी गराउन चाहन्छु भने नेपाल सरकारको पछिल्लो कार्यसूची अनुरूप आयोजना हुने सिंहदरबारमा आज कार्यक्रममा परराष्ट्र मन्त्रालयले सोही दिन गरेका नागरिक सेवा सुधार सम्बन्धी र सरकारको 100 बुँदे कार्य योजना अनुरूपका महत्त्वपूर्ण क्रियाकलापको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नियमित प्रतिवेदन गरिँदै आएको छ र उक्त प्रतिवेदनका बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। अर्को विषय क्षेत्रीय सङ्गठनहरू र नेपालको सहभागिता सम्बन्धी रहेको छ। क्षेत्रीय सहकार्य प्रवर्धन गर्ने नेपालको नीति अनुरूप नेपाल आबद्ध रहेका सार्क, बिमस्टेक, एसिडी, सासेप, बिबिआइएन, एससिओ जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय लगायतका सङ्गठनहरूमा नेपालको राष्ट्रिय हित अनुकूल हुने गरी सरकारवाला निकायहरूसँग आवश्यक समन्वय काम गर्दै नेपालको नेतृत्व, प्रतिनिधित्व तथा आपसी सहयोग र सहकार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा मन्त्रालयको प्रयास जारी छ। हिजो 7 मे 2026मा सार्क महासचिवले परराष्ट्र मन्त्रीज्यूसँग शिष्टाचार भेटघाट गर्नुभएको छ र सो क्रममा सार्कको विद्यमान अवस्था र सार्कलाई थप सक्रिय र प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। यसैगरी 22 देखि 23 अप्रिल 2026मा मल्दिभ्समा Second meeting of the SAARC Intergovernmental Expert Group on Poverty Alleviation सम्पन्न भएको छ। उक्त बैठकमा सार्क डेभलपमेन्ट रिपोर्ट SDR 2025लाई अन्तिम रूप दिने विषयमा आवश्यक छलफल पनि सम्पन्न भएको छ। नेपालले समेत सहभागिता जनाएको नेपालको सहभागितामा 28देखि 29 अप्रेल 2026मा थाइल्यान्डमा knowledge sharing workshop on MSMEs तथा 25देखि 30सम्म अप्रेल 2026मा इन्डियामा युथ लिडरसिप एक्सचेन्ज प्रोग्राम सफलतापूर्वक सम्पन्न भएका छन्, जसमा सम्बन्धित क्षेत्रका क्षमता विकास तथा नेटवर्किङमा जोड दिइएको थियो। यसैगरी आगामी 14 र 15 मे 2026मा रसियामा आयोजना हुने ACD Working Group on the Development of Sports Cooperation सम्बन्धी बैठकमा नेपालले सहभागिता जनाउने भएको छ। यसैगरी 21औँ बिमस्टेक परराष्ट्र मन्त्री स्तरीय बैठक तथा 26औँ परराष्ट्र सचिव स्तरीय बैठक आगामी नोभेम्बर 2026मा ढाकामा आयोजना हुने तयारी सम्बन्धी विषय यसअघि नै हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अब अर्को विषय रहेको छ हुन्डी नियन्त्रणका लागि नेपाली नियोगहरूको प्रयास। विदेशी स्थित नेपाली नियोगहरूले अनौपचारिक विप्रेषण तथा हुन्डी नियन्त्रणका लागि सक्रिय रूपमा कामहरू गरिरहेका छन्। यसका लागि विप्रेषण सचेतना कार्यक्रमहरूको सञ्चालन गर्ने, विदेशमा बस्दा आफूले वैध रूपमा कमाएको रकम नेपाल पठाउँदा वा कानुनअनुसार नेपालबाट विदेश पैसा लैजाँदा औपचारिक बैंकिङ च्यानलको प्रयोग गर्न आफ्नो वेबसाइट तथा साथै हुन्डी मार्फत कारोबार भएको सूचना प्राप्त भएमा नियोगलाई जानकारी गराउन समेत अनुरोध कम हुने र यसको नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब म दक्षिण पूर्वी एसियामा सञ्चालित अनलाइन उद्धारको विषयमा यहाँहरूलाई अद्यावधिक विवरण उपलब्ध गराउन चाहन्छु। उक्त क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका विषयमा हामीले निरन्तर रूपमा यहाँहरूलाई अद्यावधिक जानकारी गराउँदै आइरहेका छौँ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूबाट सम्बद्ध निकायसँगको समन्वय र सहयोगमा हालसम्म कुल 616 जना नेपालीको उद्धार कार्य सम्पन्न भएको छ र केही थप नेपालीहरूको उद्धार कार्य भइरहेकोले आज बेलुकासम्म उहाँहरू आउने अपेक्षा पनि गरिएको छ। जसमध्ये कम्बोडियाबाट हालसम्म 491 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना, थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको हो। विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको सङ्ख्या पछिल्लो 3 वर्षमा मैले यसअगाडि पनि यहाँलाई जानकारी गराएको थिएँ 21,000 भन्दा बढी रहेको छ। त्यसमध्ये धेरैजना त्यस्ता ठगी केन्द्रमा गएको हुन सक्ने अनुमान पनि गरिएको छ। नेपाली राजदूतावास बैंककको अनुरोधमा कम्बोडिया सरकारबाट हालसम्म 102 जनाको जरिवाना मिनाहा पनि भएको छ। कम्बोडिया स्थित नेपालीहरूको अवस्थाबारे जानकारी सङ्कलन गर्न बैंकक स्थित नेपाली राजदूतावासले अनलाइन फारम पनि सुरु गरेको छ। सो फारमबाट प्राप्त विवरणका आधारमा राजधानी नभएका नेपालीहरूलाई निशुल्क ट्राभल डकुमेन्ट जारी गरी कम्बोडिया सरकारसँग आवश्यक समन्वय गरेर उहाँहरूलाई नेपाल फर्काउने काममा सहजीकरण सुरु गरिसकिएको छ। साथै उक्त क्षेत्रमा हिरासत र जेलमा रहेका नेपालीका विषयमा सम्बन्धित नेपाली नियोगहरू मार्फत पहल जारी राखिएको छ। 18 जना नेपालीहरू म्यानमारमा हिरासतमा हुनुहुन्छ भन्ने विषय पनि हामीले यसअघि यहाँलाई जानकारी गराइसकेका छौँ। हाम्रो पहल जारी नै छ। अब अर्को विषय गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी रहेको छ। गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धमा मन्त्रालयबाट आवश्यक समन्वय गरी सरकारवाला पक्षको सुझावहरू सङ्कलन गरी मस्यौदालाई परिमार्जन गर्ने काम गरिएको छ। यो विधेयक छिट्टै सदनमा पेश गरिने गरी मन्त्रालयले गर्नुपर्ने कार्यहरू तीव्र रूपमा अगाडि बढाइएको छ। यस विषयमा हामीले आगामी ब्रिफिङमा विस्तृत विवरण उपलब्ध गराउने उद्देश्यले सम्बन्धित महाशाखा प्रमुख सहसचिवलाई आमन्त्रण गरेका छौँ। अब अन्तिम विषय रहेको छ राजधानी र कन्सुलर सम्बन्धी। यद्यपि यो साह्रै नै महत्त्वपूर्ण विषय रहेको छ। राजधानी सेवा हाल स्मुथ रहेको छ र सेवाग्राहीले आफ्नो टाइम स्लटमा आवश्यक कागजातसहित उपस्थित हुँदा 30 मिनटमै इनरोलमेन्ट सम्पन्न हुने गरेको छ। विभागमा राजधानीका लागि आवेदन दिएको भोलिपल्टै सेवाग्राहीले राजधानी प्राप्त गर्ने व्यवस्था पनि मिलाइएको छ। अत्यावश्यक भएको पुष्टि भएमा सोही दिन हामीले राजधानी जारी गर्ने व्यवस्था पनि मिलाएका छौँ। जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेशी स्थित नेपाली नियोगमा आवेदन दिने आवेदकको हकमा पूर्व निर्धारित तालिका अनुसार 7 देखि 12 दिनभित्रै राजधानी प्रिन्ट भई पठाउने व्यवस्था गरिएको छ। तयार राजधानी आवेदकले उपलब्ध गराएको ठेगानामा पठाउने व्यवस्थाका लागि हुलाक सेवा विभागसँग विभिन्न चरणमा छलफल सम्पन्न भएका छन् र यस विषयमा सकारात्मक प्रगति पनि भएको छ। साथै विदेशमा रहेका नेपाली नागरिकहरूलाई कानुनी तथा कन्सुलर परामर्श प्रदान गर्न एवं राहत, क्षतिपूर्ति, बीमा रकम प्राप्त गर्न सहयोग गर्नका लागि आगामी हप्तादेखि सञ्चालन गर्ने गरी कन्सुलर सेवा विभागले एउटा एप सञ्चालनमा ल्याउने गरी तयारी कार्य पुरा गरेको छ। र यी थिए 17वटा महत्त्वपूर्ण विषयहरू। अब छोटकरीमा यी विषय केन्द्रित आफ्ना प्रश्नहरू जिज्ञासाहरू राखिदिनु हुनुको लागि फ्लोर ओपन रहेको म यहाँहरूलाई जानकारी गराउँछु। आफ्नो प्रश्न राख्नुहुँदा यो विषयहरू जुन हामीले प्रस्तुत गरेका छौँ यो विषयहरूमा केन्द्रित छोटकरीमा र राखिसकेको प्रश्न चाहिँ नदोहोऱ्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। The floor is open.
त्यो हाम्रो राजदूतको मामला चाहिँ उहाँहरू चाहिँ अब पदमुक्त हुँदै हुनुहुन्छ होइन। अब नयाँ नियुक्तिको सम्बन्धमा मन्त्रालयले प्रश्न उठाउनुभएको छ, कसरी हुन्छ भन्ने छ सरकारको धारणा होइन, त्यो चाहियो एउटा। अनि त्यसमा मापदण्ड पनि बनाउनु भएको छ।
यो अनरेरी कन्सुलको भन्नुभयो,
होइन, राजदूतको पनि राजदूत नियुक्ति अब खुल्लाबाट हुने भन्ने बाहिर जुन चर्चा छ, अब त्यसको मामलामा के हो होइन, तपाईँहरूको धारणा के हो, मापदण्ड बनाउन थाल्नुभएको हो भने कस्तो खालको मापदण्ड हो र यो खुल्लाबाटै हुने हो भने चाहिँ किन जरुरी पर्यो भन्ने सवाल पनि सरकारको धारणा त्यो पनि म चाहन्छु।
ए
यो बाहेक अनि यो जुन छ राहदानीको चाहिँ निकालको पुरानोबाट नयाँ सिस्टममा जाने हाम्रो परीक्षणकालको अवस्था छ त्यहाँनिर होइन, त्यो पुरै सिफ्ट भइसकेको हो कि परीक्षणकालमै छ कि के छ सर, त्यो एउटा। अनि अर्को चाहिँ यो जुन प्रतिवेदन सरकारलाई बुझाउनु भयो होइन, त्यसबाट चाहिँ हामीले निकास पाउन सक्ने आधारहरू चाहिँ के के छन् त्यसको बारेमा पनि भनिदिनु।
नमस्कार, मोहन ढकाल, युनाइटेड नेपालबाट। यो लिपुलेख लिम्पियाधुराको जुन हाम्रो केस छ त्यो चाहिँ बल्झिरहने अनि हामीले नोट पठायौँ भन्ने, अझ अघिल्लो पटक त नोट पठाएको पनि शङ्का थियो भनेर चाहिँ भनिन्छ। अब अहिलेको अब कन्टेक्स्टमा चाहिँ जस्तै रणधीर जयसवालको नोटमा पनि we are open for dialogue भन्ने खालको आशय त्यहाँ थियो। त्यसमा पनि अब हामी पनि त्यही खोजिरहेछौँ। भनेपछि अब हाम्रो लङ टर्म सर्ट टर्म दुवैका लागि हामीले अब भारतसँग अब चिन दुवै अब त्रिपक्षीय नै हुने जस्तो छ यो चाहिँ केस होइन। त्यसमा त्यसका लागि चाहिँ हामीले केही सोच अथवा डायलग वा अरू कुनै प्रकारको तयारी केही अघि हजुरले भनेभन्दा थप केही भएको छ अथवा तयारी गर्दै हुनुहुन्छ?
म यसैमा छोटो
मेरो यसैमा मैले जोड्न चाहन्छु।
जोड्न खोजेको सर, यो लिपुलेख लिम्पियाधुरा कालापानीको जुन चाहिँ पत्र गएको छ भारतलाई होइन, त्यसमा के के त्यो चिठीमा के के उल्लेखित छ यसो अलिकति जानकारी गराइदिनुहोस् न। Thank you.
पछाडिबाट प्लिज।
म रविचन्द्र पराजुली, नेपाल टेलिभिजनबाट। यो लिपुलेखकै विवादको कारण भारतीय विदेश सचिवको नेपाल भ्रमणको विषय रोकियो भनेर कता कता सुनिएको छ। त्यो विषयमा केही त्यस्तो पक्ष भएको छ कि छैन चाहिँ एउटा। अर्को त्यो मोहनदान सरले भने जस्तै यो वार्ताको प्रयास चाहिँ कहाँ पुग्यो? थप अर्को चाहिँ अमेरिकी विशेष दूत आउनुभयो, उहाँको चाहिँ जियो पोलिटिकल हो कि आर्थिक मात्रै हो भ्रमण? त्यो विषयमा केही त्यस्तो चाहिँ त्योभन्दा बाहेक केही भएको छ कि?
सर, यो जस्तै अघि युक्रेनमा नेपाली युद्धबन्दीहरू छन् भन्नुभएको थियो, कतिजना छन्, कस्तो छ अवस्था नेपालीहरू?
ल, यहाँहरूका महत्त्वपूर्ण प्रश्नहरूका लागि जिज्ञासाको लागि हार्दिक धन्यवाद दिँदै एउटा प्रश्न हाम्रो रामगोपाल खड्का सरसँग प्रत्यक्ष जोडिएको हुनाले म उहाँलाई फ्लोर उपलब्ध गराउँछु। त्यसपछि बाँकी प्रश्नहरूको हामी एक एक गरेर जवाब दिनेछौँ। Please sir, you have the floor.
धन्यवाद सर। यसमा यस्तो यो प्रश्न अब यो हामीले यो उच्चस्तरीय कार्यदलको तर्फबाट जुन प्रतिवेदन तयार भएको छ, प्रतिवेदनका विभिन्न खण्डहरूमा प्रस्तुत गरिएका विषयहरूको समग्रतामा कार्यान्वयन गर्ने सिलसिलामा मध्यकालीन, अल्पकालीन तथा दीर्घकालीन नीतिगत तथा कार्यक्रमगत उपायहरू कार्यान्वयन गर्न सकेमा यो चाहिँ जुन नेपाल सरकारको जुन शासकीय सुधारको चाहिँ जुन 100वटा चाहिँ सुधारका कार्ययोजना छ, त्यो कार्ययोजनामा उल्लेख भएको जुन बुँदा नम्बर 95 को जुन उद्देश्य हो त्यो पुरा गर्न सहयोग पुग्छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ खास गरी के भनेदेखि यसमा थुप्रा धेरै विषयहरू हामीले समावेश गरेका छौँ। जस्तो यहाँहरूलाई भन्दाखेरि कृषिको कुरा छ हैन, अनि उद्योगको कुरा छ, उद्योग व्यापार लगानीको कुरा छ, त्यसै गरी निर्यात, वित्तीय उपकरण र सङ्कटकालीन सहयोग, श्रम, जनशक्ति र वैदेशिक रोजगारको कुरा छ, अनि त्यसै गरेर ऊर्जा इन्धन व्यवस्थापनको कुरा छ, पर्यटन र नागरिक उड्डयनको विषय छ, अनि विप्रेषण, विदेशी मुद्रा सञ्चित र डिजिटल भुक्तानीको कुरा छ, यातायात सवारी र डिजिटल सेवाको कुरा छ। यो चाहिँ अल्पकालीन चाहिँ एउटा सुझावहरूतर्फ। त्यसै गरी मध्यकालीनतर्फ पनि त्यसरी नै फेरि तिनै हेडिङहरूमा हामीले विभिन्न सुझावहरू प्रस्तुत गरेका छौँ। अब यो सुझावहरू प्रस्तुत गर्दाखेरि के छ भन्दाखेरि सोल्ली यो चाहिँ परराष्ट्र मन्त्रालयको विषय मात्रै छैन, यहाँ क्रस कटिङ इस्युहरू छन् र ती क्रस कटिङ इस्युहरूका सन्दर्भमा जुन जुन मन्त्रालयसँग सम्बन्धित विषयहरू हुन् तत्तत् मन्त्रालयबाट कार्यान्वयनमा जानुपर्छ, लैजानुपर्छ भन्ने गरी हामीले चाहिँ यो प्रतिवेदनको लास्टमा सुझाव गरेका छौँ र कार्ययोजनाको एउटा खाका पनि प्रस्तुत गरेका छौँ। त्यो कार्ययोजनाको खाका अनुसार चाहिँ कार्यान्वयनमा गएमा यो उपलब्धि हासिल हुन्छ भन्ने कुरामा हामी ढुक्क हुन सकिन्छ अथवा भनौँ न त्यसतर्फ हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु। Thank you.
Thank you sir. अब बाँकी प्रश्नहरूमा चाहिँ राजदूत नियुक्तिको विषय भन्नुभएको छ होइन। राजदूत नियुक्तिको विषयमा भन्नुभएको विषयमा चाहिँ यहाँलाई थाहै छ, राजदूत नियुक्तिका लागि हाम्रो स्थापित र नियमित प्रक्रिया नै रहेको छ। अब यस विषयमा हुने प्रगतिका विषयमा हामीले यहाँलाई यथासमयमा जानकारी गराउने नै छौँ र जुन मिडियामा आएको विज्ञापनको विषय छ त्यो आधिकारिक होइन। र राजधानीको जुन अवस्था भन्नुभयो दोस्रो प्रश्न यहाँले परीक्षणकालको विषय, त्यो हामीले जुन पहिला यहाँलाई जानकारी गराएका थियौँ त्यही नै छ अहिले पनि। अब हामी त्यो अहिलेको सिस्टमबाट नयाँ सिस्टममा स्थानान्तरणको प्रक्रियामै रहेका छौँ र प्रतिवेदनको त हाम्रो सरले भनि नै सक्नुभयो। अब रह्यो लिपुलेखको विषयमा यहाँले जुन प्रश्नहरू राख्नु भएको छ यसमा हामीले आफ्नो हाम्रो स्पष्ट धारणा सार्वजनिक गरि नै सकेका छौँ र यसलाई सकारात्मक रूपमा समाधानका लागि हामी प्रतिबद्ध नै छौँ। र पत्र गयो कि गएन भन्ने यहाँको जिज्ञासा रहेको छ। पत्र गएको मात्र नभइकन पत्रमा भएका कन्टेन्टलाई समेत हामीले बुँदागत रूपमा उल्लेख गरेका छौँ। र अर्को जोडीको प्रश्न थियो भारतको अरू कुनै भ्रमणसँग उहाँले जोड्नु भएको थियो यही विषयलाई। त्यस्तो होइन, नेपाल र भारतबीच अत्यन्त घनिष्ठ सम्बन्ध रहिआएको छ र एउटा विषयबाट अरू विषयहरू त्यसरी प्रभावित हुने भन्ने हुँदैन। र अमेरिकी स्पेसल अनभयको भ्रमणको विषयको मूल फोकस के थियो भन्ने विषयमा चाहिँ उहाँसँग हामीले भनि पनि सकेका छौँ। हाम्रो ट्विटरहरूमा, हाम्रो अघि मैले प्रस्तुतिमा पनि यहाँलाई जानकारी गराइसकेको छु। मूलत फोकस भनेको आर्थिक नै हो र युक्रेनमा कतिजना भन्ने हामीलाई स्पष्ट यति नै भन्ने जानकारी छैन, तर आशंका केही भएको भन्ने हो। र प्रश्नहरू मोटामोटी सकि नै हाल्यो। Thank you very much. हामी अब अर्को ब्रिफिङमा भेट्नेछौँ। यहाँहरूलाई आजको दिन यहाँहरूको शुभ रहोस्। Thank you. ठिक छ, ल यो त एक प्रति मलाई पनि दिएको भए हुन्थ्यो सरले। त्यो दर्शन गर्न
यो त ए त यो फोटो पनि खिच्न दिए हुन्छ बाहिरबाट एकचोटि,
यहाँहरूले यसको फोटो खिच्न चाहनुहुन्छ भने कभरको यो पनि उपलब्ध छ र कन्टेन्ट त हामीले त्यो ग्रुपमा राखि नै हाल्छौँ।
बाहिर कभर पेजको।
कहाँबाट सर यो?